ठुलो समस्या देखिएको छ। त्यसैले उहाँहरू लेन अनुशासनमा 38,814 जनालाई कारवाही गरे तापनि अपेक्षित रूपमा ट्राफिकलाई सपोर्ट चाहिँ भएको छैन। महापसेमा 26,197 जना कारवाहीको दायरामा आउनु भएको छ र यो पनि वास्तवमै विगतका वर्षभन्दा धेरै कम सङ्ख्यामा हो र केही दुर्घटना न्यूनीकरण भएको महसुस हामीले गरेका छौँ। ट्याक्सीको कारवाही, ट्याक्सी भाडाका ट्याक्सीहरू जसले मिटरमा जान नमान्ने, आफू खुसी पैसा लिने र प्रिन्टरहरू जडान नगरेर ठग्ने प्रवृत्ति जुन भएको छ तिनीहरूलाई हामीले 6,680लाई कारवाही गरेका छौँ। जेब्रा क्रसिङ कारवाही पनि हामीले गऱ्यौँ 7,396। हर्नको कारवाही जुन काठमाडौँ उपत्यकामा फ्री हर्न हामीले जोन बनाएका छौँ त्यसमा यताकता केही चालकहरूले यसको अपहेलना गरेर हेर्ने हो भने 36% भनेपछि यो सङ्ख्याले पनि के देखिन्छ त? लिङ्गको आधारमा हेर्नुहोस्, टोटल सङ्ख्याको महिलातिर 21%, पुरुषतिर 79% देखिन्छ। वर्षको आधारमा हेर्नुहुन्छ भने पनि मृत्यु 15, 80 र 54 सङ्ख्या देखाउन खोजेको हामीले पर्सेन्टेज कति छ त भन्दाखेरि 16 वर्ष तर मुनिका 10%। अब यसमा अगाडि बढ्न अनुमति यहाँहरूसँग चाहन्छु, समक्ष चाहन्छु र तत्पश्चात हामी परिचयात्मक कार्यक्रम सुरु गरौँला। वास्तवमा ट्राफिक प्रहरी महाशाखाको कार्ययोजना भनेकै यही योजनालाई 1044वटा सवारी साधनलाई व्यवस्थित गर्नुपर्ने देखिन्छ। मोटरसाइकलहरू, विभिन्न किसिमका मोटरसाइकलहरू चलेका छन्, त्यसमा बुलेट मोटरसाइकलहरू जसले ठुलो आवाज ल्याउँछ, ठुलो स्पिडमा गएका छन्, जथाभावी जिगज्याग चलाउँछन्, उहाँहरूलाई पनि कारवाही गरेका छौँ भने अन्य कारवाही हामीले टोटल चाहिँ 2,71,492 जति कारवाही भएको छ सामान्य अन्य ट्राफिक गल्तीहरू गर्नेहरू र टोटल हेर्ने हो भने 3,78,927 ट्राफिक गल्ती गर्नेहरूलाई हामीले कारवाहीको दायरामा ल्याएका छौँ। र अहिले कारवाहीको सङ्ख्या यो वर्षको हेर्ने हो भने 3,78,927वटा कारवाही भएको देखिन्छ र औसत कारवाही 350 जति भएको देखिन्छ। सवारी नियम उल्लङ्घन तथा कारवाही कस्तो किसिमको भएको छ त यो निर्वाध रूपले पुर्याउने हाम्रो लक्ष्य हो। त्यो गर्दा गर्दै पनि दुर्घटनाहरू टोटल्ली नियन्त्रण गर्न सकिँदैन, व्यवस्थित गरेर लाने प्रयास गरिरहेका छौँ। र अर्को गर्नका निमित्त ट्राफिक प्रहरीले चरण छुट्याई प्रथम, द्वितीय र तृतीय चरणमा आफ्ना योजनाहरू लागू गर्ने हामीले योजना बनाएका छौँ। यातायात व्यवस्था ऐन 2049ले प्रदान गरेको तथा यातायात व्यवस्था विभागले हामीलाई केही अधिकारहरू प्रत्यायोजित गरेको छ। त्यो प्रत्यायोजित अधिकारलाई समेत हामीले कडाइका साथ पालना गराउनेछौँ। कमिटीले पार्किङलाई कसरी व्यवस्थित गर्ने, पुलिस वा कोही अरू भएन भने हामी बाहिर सडकमै आइदिन्छौँ। सडकमा अरू केही छ भने यहाँले दिएको बानेश्वर महाराजगञ्जमा यसरी छैन, लाटा यहाँ लाएर टाँस्नु मैले। ल, यसलाई मैले यसरी यहाँलाई राखेँ, सबैमा यसरी राख्न खोजेको हामीले।
अलिकति तल, अलिकति तल हो। अलिकति तल, ओके, यता हेर्नुहोस् न, क्यामेरा
भयो देख्छ। सकियो भने आफ्नै यहाँ राख्नुपर्छ है।
यसको तालो।